र यो अत्यन्त गजबको श्रमदान धरान बनाउने अभियानमा सक्रिय धरानवासी, धरानलाई माया गर्ने विदेशका व्यक्तिहरू यसरी श्रमदानमा जोडिनुहुन्छ। र मेयर हर्क साम्पाङको संयोजनमा उहाँको नेतृत्वमा यसरी श्रमदान भइरहेको छ। यहाँले देखिरहनु भएको दृश्य, के दिदीबहिनी के दाजुभाइ सबैजनाले यसरी बेल्चा हानिरहनु भएको छ र यसरी काम गरिरहनु भएको छ। यजमानवर हुनुपर्छ। यो भनेको चाहिँ हिजो हाम्रो पुर्खाहरूले, हाम्रो बाउबाजेले परम्परागत रूपमा गर्दै आएको यो श्रम यसरी उहाँहरूले गरिरहनु भएको छ। बेल्चा, गैँती, झ्याम्पल प्रयोग गरेर खनिरहनु भएको छ।
विषय भनेको तपाईँ चाहिँ त्यो नर्मल विषय हो होइन, अलिकति मिसअन्डरस्ट्यान्ड पनि होइन, बुझेर पनि नबुझे जस्तो कुरो हो होइन। किनभने तपाईँ चाहिँ एउटा श्रमबाट विकास हुनु भनेको उदाहरणै छ, अहिले भइरहेछ त होइन। यो देशमा नभएर तपाईँ चाहिँ एउटा उदाहरणीय श्रम महागुरुले तपाईँ चाहिँ श्रम जन्माइसकेपछि 3 साल भइसक्यो, तपाईँ चाहिँ धरानमा श्रमबाट विकासहरू धेरै राम्रो राम्रो भइसकेको छ त होइन, थाहा भएको कुरो त। अनि श्रमबाट चाहिँ विकास गर्छु भनेर तपाईँको एउटा नगर प्रमुख र श्रम महागुरु चाहिँ तपाईँ चाहिँ यो अगाडि आइराख्नु भएको छ। हामी जस्तो श्रमका मनका धनी तपाईँ चाहिँ आफ्नो घरको काम के छ कसो छ मिलाएर हामी तपाईँ चाहिँ म्यानेज गरेर चाहिँ तपाईँ चाहिँ यहाँ आइपुगिरहेको छौँ हामी होइन। कोही 11को छौँ, कोही 15को छ, कोही 8को छ, कोही के अरे भनौँ न 16को छ होइन। तर 10का हाम्रो जुन उपभोक्ताज्यूहरूले अथवा 10को हाम्रो जनप्रतिनिधिज्यूले अलिकति अब तपाईँ चाहिँ हामी कहाँदेखि आएको छौँ त, हामी बेलुका मात्रै थाहा हुन्छ कि जिउ दुख थाहा मात्रै थाहा हुन्छ कि मैले कसको लागि गर्दैछु होइन। तर कमसेकम मैले एउटा मान्छे भएर आइसकेपछि त एउटा इतिहास छोडेर जाँदैछु नि त होइन। मान्छे भएर मैले जन्म लिएर आइसकेपछि त मैले केही छोडेर जाँदैछु भन्ने कुरो त कमसेकम रहन्छ नि त भोलि गएर इतिहास।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर यतातिर चाहिँ 12, 16 अनि यता यो मोबीकोदेखि तल्लोपट्टि चाहिँ 10 नम्बर वडा चौकदेखि मुनिको भव्य भइरहेको छ। यो श्रमदानमा आज उपस्थित भएको छु र योभन्दा अगाडिको भिडियोमा यहाँले देखिरहनु भएको थियो धरान 10 को वडाध्यक्ष विवेक राई र मेयर हर्क साम्पाङ बिचको एक प्रकारको यहाँ श्रमदानमा विवाद भएको थियो हिजो र एउटा लफडा भएको थियो। तर आज भने बिहानदेखि बेलुकासम्म निरन्तर श्रमदान गर्ने भनेपछि यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। यहाँले देखिरहनु भएको छ। मेयर साहब हुनुहुन्छ यहाँ र यो अत्यन्त गजबको श्रमदान धरान बनाउने अभियानमा सक्रिय धरानवासी, धरानलाई माया गर्ने विदेशका व्यक्तिहरू यसरी श्रमदानमा जोडिनुहुन्छ। र हिजो योभन्दा अगाडिको भिडियोमा यहाँले देखिरहनु भएको थियो धरान 10 का वडाध्यक्ष विवेक राईज्यूले यो जुन चाहिँ अभियान थियो, यो अभियानको बारेमा अथवा यो अभियानमा यो गर्नुहुन्न अथवा श्रमदानबाट बजेटबाट मात्रै गर्नुपर्छ भन्ने खालको उहाँले जुन खालको आफ्नो अडान राखेर विरोधमा उत्रिनु भएको थियो, श्रमदान रोक्ने प्रयास गर्नुभएको थियो। हिजो केही समय श्रमदान भयो र त्यसपछि आज दिनभरि बिहानदेखि बेलुकैसम्म श्रमदान गर्ने उद्घोष भएको छ मेयर साहबबाट। र आज यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो हो धरान 10 को नारायण पथ अथवा धनकुटे रोड मासतिरपट्टि पुतली लाइन जोड्ने बाटो। यो ठुलो बाढी आउँछ र यहाँ इन्जिनियरले भन्नुभए अनुसार चाहिँ 1 मिटरको चौडा ठुलो चाहिँ यहाँ बन्दैछ ड्रेन। धरान 13देखि 16 हुँदै विभिन्न ठाउँबाट यो ठाउँमा चाहिँ बाढी निकै ठुलो आउने गर्छ। र यो कुरा साहब हुनुहुन्छ अघि बिहानैदेखि यहाँ देखिरहनु भएको छ श्रमदानमा। मेयर हर्क साम्पाङको संयोजनमा उहाँको नेतृत्वमा यसरी श्रमदान भइरहेको छ। यहाँले देखिरहनु भएको दृश्य। र अब जेसिबी चल्न सुरु भएको छ र हाम्रो कुन्दन दाई हुनुहुन्छ। दाजु नमस्कार, गुड मर्निङ। म यसरी चाहिँ अगाडि लिएर जाँदैछु। यो श्रमदाताहरूको अत्यन्त राम्रो उल्लेख्य उपस्थिति रहेको छ। आज पनि सयौँ श्रमदाताहरू हुनुहुन्छ यतिखेर यहाँ।
सयौँ श्रमदाता श्रमदानमा यसरी जुटिरहनु भएको छ। ल हेर्नुहोस् त, गजबको छ श्रमदाताहरूको उपस्थिति। यसले के भन्छ भन्दाखेरि धरान बनाउनका लागि अब धरानवासीहरू जुटेका हुन्, धरान बनाउनका लागि धरानवासी अब उठेका हुन् भन्ने कुरा यहाँ देखिन्छ। ल हेर्नुहोस् त, के दिदीबहिनी के दाजुभाइ सबैजनाले यसरी बेल्चा हानिरहनु भएको छ र यसरी काम गरिरहनु भएको छ। महानुभाव, यो हाम्रो सत्य घले यहाँ पर देखिरहनु भएको छ। र यो अभियानको क्रममा आज मेयर हर्क साम्पाङको श्रमगीत सुन्दै उहाँहरू यसरी लागिरहनु भएको छ। यो दायाँ बायाँ छपक्कै हेर्नुहोस् न महानुभाव, यो जमात, यो भिड धरान बनाउन उत्रिएको एउटा समूह हो। र हुन त आधुनिक रूपमा जेसिबी छन्, डोजरहरू छन्, अरू प्रविधिहरू भएर पनि यो ठाउँ अलिक संवेदनशील ठाउँ पनि हो। किनभने यो यसो गर्नुको मुख्य कारण भनेको चाहिँ यो खानेपानी क्षेत्र संवेदनशील छ। यहाँ जेसिबीले कोट्याउँदाखेरि ट्याङ्कीमा असर पर्न सक्छ र ट्याङ्कीमा समस्या हुन सक्छ भन्ने पनि हो। र यसले गर्दाखेरि पनि चाहिँ यो अहिले चाहिँ तपाईँको चाहिँ यसलाई म्यानुअली भन्नुपर्छ। यो भनेको चाहिँ हिजो हाम्रो पुर्खाहरूले, हाम्रो बाउबाजेले परम्परागत रूपमा गर्दै आएको यो श्रम यसरी उहाँहरूले गरिरहनु भएको छ। बेल्चा, गैँती, स्याम्पल प्रयोग गरेर खनिरहनु भएको छ। यो साँच्चै एउटा धानको लागि, यो धरानको यो अभियानको लागि एउटा नमुना हो भन्न चाहन्छु। र यसको लागि चाहिँ हाम्रो गङ्गा भट्टराईले चाहिँ विशेष गरेर चाहिँ यो अहिले यसको लागि ढुङ्गाको लागि व्यवस्थापन, सिमेन्टको लागि व्यवस्थापन गरिरहनु भएको छ। र हिजो अध्यक्षज्यूले भन्नुभएको थियो यहाँ चाहिँ प्राविधिक अथवा इन्जिनियरहरू छैनन् भनेर भन्नुभएको थियो। यहाँ हिजो प्राविधिक इन्जिनियरहरूको पनि उपस्थिति रहेको थियो। यतिखेर हाम्रो निरन्तर श्रम अभियानमा सक्रिय यति मात्रै नभए परिचय पुग्दैन है ज्ञानु दाजु। हाम्रो उहाँको घर अगाडि एउटा राम्रो बाटो बनेको छ, दिल्ली नेम्बाङ पथ, एजिङ वाल र त्यो हिजो बाटोको नक्सा मात्रै भएको ठाउँ है दाजु।
हजुर हजुर हजुर, नमस्कार हजुर।
दाइ नमस्कार। दाजु, आज यत्रो तपाईँको पछाडि श्रमदाताहरू हुनुहुन्छ, हिजो यहाँ निकै गजबको लफडा भयो।
हजुर, यो हिजोको लफडामा पनि म पनि स्टार्टिङदेखि थिएँ, तर अब हामी धरानवासी होइन, हामी धराने मैले पटक पटक नै भनिरहेको छु के अरे बाँच्दाको जन्ती मर्दाको मलामी भनेको हामी धरानवासी नै हो होइन।
हामी नै हो।
तर अलिकति हामीले वास्तविकता कुरोहरू चाहिँ के हो भनेर बुझेर चाहिँ हामीले त्यो विषयहरूलाई चाहिँ उठाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। हिजोको विषय भनेको तपाईँ चाहिँ त्यो नर्मल विषय हो होइन, अलिकति मिसअन्डरस्ट्यान्ड पनि होइन, बुझेर पनि नबुझे जस्तो कुरो हो होइन। किनभने तपाईँ चाहिँ एउटा श्रमबाट विकास हुनु भनेको उदाहरणै छ, अहिले भइरहेछ त होइन। यो देशमा नभएर तपाईँ चाहिँ एउटा उदाहरणीय श्रम महागुरुले तपाईँ चाहिँ श्रम जन्माइसकेपछि 3 साल भइसक्यो, तपाईँ चाहिँ धरानमा श्रमबाट विकासहरू धेरै राम्रो राम्रो भइसकेको छ त होइन, थाहा भएको कुरो त। अनि श्रमबाट चाहिँ विकास गर्छु भनेर तपाईँको एउटा नगर प्रमुख र श्रम महागुरु चाहिँ तपाईँ चाहिँ यो अगाडि आइराख्नु भएको छ। हामी जस्तो श्रमका मनका धनी तपाईँ चाहिँ आफ्नो घरको काम के छ कस्तो छ मिलाएर हामी तपाईँ चाहिँ म्यानेज गरेर चाहिँ तपाईँ चाहिँ यहाँ आइपुगिरहेको छौँ हामी होइन। कोही 11को छौँ, कोही 15को छ, कोही 8को छ, कोही के अरे भनौँ न 16को छ होइन। तर 10का हाम्रो जुन उपभोक्ताज्यूहरूले अथवा 10को हाम्रो जनप्रतिनिधिज्यूले अलिकति अब तपाईँ चाहिँ हामी कहाँदेखि आएको छौँ त, हामी यो ठाउँमा चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गर्न आयो त होइन नि। बिहानै हामीलाई पनि त रहर थिएन होला नि त के अरे तपाईँ चाहिँ यसरी बेल्चा हान्नु त। तर देश बन्ने नै तपाईँ चाहिँ हर्कबाद अनि हर्क साम्पाङ रिभोल्युसन टिम बनेर मात्रै तपाईँ चाहिँ देश बन्ने रहेछ भन्ने कुरो चाहिँ जनतामा चेतना आएर जनता चेतनशील भएर चाहिँ हामी आएको हो नि त होइन। त्यतिकै हामी तपाईँ चाहिँ बिहानै चाहिँ हामी काम नभएर काम खोज्न आएको होइन हामी।
तर हिजोको यहाँ भएको जुन विवाद हेर्दाखेरि त यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यूले त वडाको जनतालाई पनि यसरी उतार्नु पर्थ्यो नि त होइन र?
एकदम
तर उहाँले त श्रमदानै गर्नुहुन्न भन्नुभयो।
उहाँ एक्चुअलमा उहाँ आफै लाग्नुपर्ने कुरोमा अनि यहाँको जति पनि उपभोक्ताज्यूहरू हुन्छ होइन, यहाँको जनता उपभोक्ताज्यूहरू हुन्छ, उहाँहरू पनि बिहानदेखि लागि पर्नुपर्ने हो नि। म बिहानै यहाँ आउँदाखेरि कोही पनि निस्किराख्नु भएको थिएन कि, हामीलाई त फिकर पो हुन्छ त, के अरे आफ्नो अगाडि काम हुँदैछ अन्त कतिखेरदेखि काम सुरु हुन्छ है, को को आउने हो कि नआउने हो कि होइन, निस्केर उपभोक्ताहरू नै हामी निस्केर चाहिँ तपाईँ चाहिँ गर्नुपर्ने हो नि त विकासको लागि त। र जो हाम्रो दसको जनप्रतिनिधि हुन्छ उहाँ पनि तपाईँ चाहिँ लु गर्नुपर्छ भनेर चाहिँ एकदमै तपाईँ चाहिँ उत्साहित भएर चाहिँ आएर चाहिँ उहाँले पनि तपाईँ चाहिँ साथ दिनुपर्ने हो नि त होइन। तर श्रमबाट चाहिँ तपाईँ चाहिँ विकास हुँदैन, विकास हुन्छ तर भनौँ न एउटा गुणस्तरीय हुँदैन भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ मलाई पनि अलिकति हजुर मलाई अलिकति चित्त बुझेन।
उहाँको भनाइ त्यही थियो नि, तपाईँले हेर्नुभयो होइन? हजुर,
तर तपाईँको चाहिँ मैले एउटा धरानकै उदाहरण नि अहिले समयकै तपाईँको चाहिँ कुनै पनि ड्रेनहरू चाहिँ तपाईँ चाहिँ जो श्रमदानबाट मैले बनाएको छु त्यतिको श्रमदानबाट चाहिँ तपाईँको दर्रो भनौँ न कुनै पनि गुणस्तरीय दर्रो चाहिँ भएको छैन।
बनेको गुणस्तरीयताको। हजुर,
किन भन्नुहुन्छ भने त्यसको म अलिकति तपाईँहरूलाई स्पष्टीकरण दिन्छु। अरू ठाउँमा तपाईँ चाहिँ सोलिङ पहिला यसरी तपाईँ चाहिँ बेस बनाइन्छ, बेस बनाएपछि सोलिङ गरिन्छ, सोलिङ गरेपछि तपाईँ चाहिँ डाइरेक्ट तपाईँ चाहिँ रड लाइन्छ, रड लाएर तपाईँ चाहिँ पिसी ढलान बेगरै तपाईँ चाहिँ ढलान गरिन्छ।
ओहो,
त्यही तपाईँको त्यो जुन सोलिङ छ नि, सोलिङमा तपाईँको चाहिँ रड लायो, रड लाएर ढलान गरिन्छ। तर एक चुलमा तपाईँहरूलाई भनौँ न प्राविधिकले अथवा तपाईँ चाहिँ जुन गर्नुपर्ने अथवा हुनुपर्ने तपाईँको प्रक्रिया चाहिँ के रहेछ भनेदेखि तपाईँ चाहिँ पहिला सोलिङ, त्यहाँदेखि पिसिसी ढलान, पिसिसी ढलान सुकेपछि त्यहाँदेखि रड लाएर तपाईँको डन्डी ठहराएपछि त्यहाँदेखि चाहिँ डबल ढलानबाट चाहिँ के अरे ड्रेन बन्दो रहेछ नि त। खास त प्रक्रिया त्यो रहेछ नि त।
हो, जस्तै ऐश्वर्य मार्गको भत्किएको ड्रेन र पछि बनेको ड्रेनहरू त थाहा भइहाल्छ नि होइन?
हजुर हजुर, जस्तो कि तपाईँ चाहिँ जुन मैले दिल्ली नेमाङ मार्गमा मैले बनाएँ नि, त्यही भएकोले गर्दाखेरि तपाईँ चाहिँ श्रमदानबाट चाहिँ हो त्यसरी प्रक्रिया पुरेर तपाईँ चाहिँ जुनै पनि काम चाहिँ हुँदैछ होइन। भनेपछि तपाईँ चाहिँ त्यो त के अरे गुणस्तरीय हुँदैन भन्नु त तपाईँ चाहिँ अलिकति नमिल्ने नै हो। हेरेर काम ग्राउन्डमा काम गर्नु पऱ्यो, ग्राउन्डमा हेर्नु पऱ्यो, अनि मात्रै कुरो गर्नु पऱ्यो नि त होइन। त्यतिकै तपाईँ चाहिँ अब ए श्रमदाताहरू आएको छ, उनीहरूलाई केही थाहा छैन, इन्जिनियर छैन त्यहाँ, तपाईँ चाहिँ मिस्त्री छैन भनेर तपाईँको नगरको इन्जिनियर आउँछ नि, ठेकदार मात्रै हुँदैन, नगरको इन्जिनियर हुन्छ श्रमदानमा।
हिजो नि आउनु भएको थियो। हो हो, ए नगरको इन्जिनियरले हेर्ने हो।
श्रमदानमा तपाईँको प्राविधिक नगरकोले हेर्नुहुन्छ, त्यसपछि तपाईँको चाहिँ मिस्त्री हामीसँग सिनियर मिस्त्रीहरू हुन्छ।
हजुर,
आखिर ठेकदार भनेको तपाईँ चाहिँ काम अडाउने त हो उहाँहरूले त होइन, थाहा भएकै कुरो त। तर ठेकदार चाहिँ हुँदैन यहाँ, ठेकदार चाहिँ हुँदैन, तपाईँ चाहिँ मिस्त्री हुन्छ नै तपाईँ चाहिँ होइन। अनि तपाईँ चाहिँ जो हेल्परहरू पनि हुन्छ नि, कति मालमा कति मिसाउने होइन, एक बोरा सिमेन्टमा कति के अरे दुई बोरा अब तपाईँ चाहिँ बालुवा के अरे चार बोरा तपाईँको चाहिँ गिटी मिसाउनु पर्छ भन्ने कुरोहरू उहाँलाई थाहा भने मिस्त्रीलाई सबै कुरो एक्सपिरियन्स थाहा छँदैछ होइन। अनि डन्डी कतिको काट्ने, डन्डी कतिको उठाउने भन्ने कुरो थाहा छ। र अहिले तपाईँले ऐश्वर्य मार्ग भन्नु नि, ऐश्वर्य मार्गमा तपाईँ चाहिँ त्यो बिचमा उठेको ड्रेन सबैले देख्नु भएको छ, परदेशबाट छुटेको बजेट हो या त केन्द्रको, त्यो तपाईँ चाहिँ पुग्लुक पुग्लुक ढले चाहिँ त्यो आरसी ढलानै रहन्छ।
रड छ।
आरसिसी ढलान, त्यही त्यो आरसी ढलान भनेको रडबाट हुँदो रहेछ होइन। पिसिसी ढलान भनेको तपाईँ चाहिँ बालुवा र गिटीको मात्रै भयो होइन, र सिमेन्टको मात्रै। अनि आरसिसी भनेको चाहिँ तपाईँ चाहिँ रड लाएर बन्दो रहेछ, रड लाएरै बनाएको छैन, रड लाउँदाखेरि महँगो हुँदो रहेछ। अनि मैले अघि तपाईँ चाहिँ जुन त्यो कुरो गर्दै थिएँ नि, पिसिसी ढलान, त्यहाँदेखि तपाईँ चाहिँ आरसिसी ढलान, पिसिसी ढलान नगरिकन आरसिसी ढलान डाइरेक्ट किन हुँदो रहेछ भनेदेखि त्यहाँ धेरै फाइदा रहेछ। हेर्नुहोस् है, अब तपाईँ चाहिँ पिसिसी ढलान नगर्दै गर्दाखेरि डाइरेक्ट आरसी ढलान गर्दाखेरि त्यो त पिसिसी र आरसी डबल भयो नि त। तर पिसिसी ढलान गरेन भनेदेखि तपाईँ चाहिँ कमसेकम मेरो लाइनमा चाहिँ त्यो दिल्ली नेमाङ पथमा चाहिँ मैले तपाईँ चाहिँ कमसेकम 70-75 बोरा सिमेन्ट बचत भयो, 100जना लेबर बचत भयो, 6-7 जना तपाईँ चाहिँ मिस्त्री बचत भयो। भनेपछि तपाईँ चाहिँ त्यहाँ कति फाइदा भयो हेर्नु त, त्यो त ठेकदारको हुँदो रहेछ नि होइन।
हो,
भनेपछि त्यसरी चाहिँ हुन्छ तपाईँ चाहिँ ठेकाबाट काम चाहिँ रहेछ होइन।
त्यसमा पनि गुणस्तरीयतामा त कुरा गरिहाल्यौँ हामीले।
अब गुणस्तरीयमा तपाईँ चाहिँ अब मिलाउँदाखेरि तपाईँ चाहिँ होइन मसला मिलाउँदाखेरि गुणस्तरीय अब तपाईँको हुँदैन।
हजुर,
भनेपछि हिजोको विषयमा चाहिँ तपाईँ चाहिँ अलिकति श्रमदानबाट चाहिँ गुणस्तरीय हुँदैन भन्दै गरेको विषयमा चाहिँ मैले अलिकति स्पष्ट गराउँदै होइन।
स्पष्ट। हजुर,
त्यसमा तपाईँ चाहिँ तपाईँहरूले अब यसले हिजोको विषयमा यो खालको गर्यो त्यो खालको गर्यो भन्नुहुन्छ भनेदेखि तपाईँले बुझ्ने मान्छे हो, आफैले मूल्याङ्कन गर्ने हो होइन। र म के भन्न चाहन्छु भने हाम्रो जुन 10का जनप्रतिनिधिज्यूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरले तपाईँ चाहिँ राम्रो काम गर्नुहोस्, तपाईँ पनि एउटा भनौँ न लिडरसिप गरेर तपाईँ चाहिँ अध्यक्ष बन्नुभएको छ, तपाईँले पनि राम्रो काम गर्नुहोस्। हामी पहिलादेखि चिनजान हो होइन, म पनि तपाईँको पछाडि मेरो क्राउड मेरो ग्रुपलाई लिएर तपाईँलाई म हेल्प गर्न आउँछु, मैले सक्ने चाहिँ कि काम चाहिँ गर्नु पर्यो होइन विकासको बाटोमा चाहिँ।
हजुर।
तर तपाईँ चाहिँ अब त्यो अनर्थ तपाईँ चाहिँ भनौँ न केही अरू कामहरू हुन्छ भने चाहिँ अब तपाईँ चाहिँ हामीले सजेस्ट दिन सकिन्छ, यसो गर्नु हुँदैन होइन। तर राम्रो काम गर्नुहोस्, हामी आउँछौँ। विषय वडाको तपाईँ चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ तपाईँ चाहिँ जनप्रतिनिधिहरूले राम्रो काम गर्नुहोस् न, यो क्राउड तपाईँहरूकोमा आउँछ नि। यो मात्रै छ र काम हेर्नु न, मेरो काम माथि हो, अब माथि क्युरिङ गर्नु जानु मन छ शमशादी पार्कमा, त्यो मेरो आफ्नो ठेका होइन, मेरो तपाईँ चाहिँ त्यो पर्सनल काम होइन। त्यो काम भनेको तपाईँ चाहिँ यही 3 लाख धरानी जनताको लागि नै काम गरिरहेको छु त। न त म तपाईँ चाहिँ नगरको एउटा तपाईँ चाहिँ कर्मचारी होइन, न त म तपाईँ चाहिँ यो नगरपालिकाको कुनै एउटा पोस्टको कुनै मान्छे होइन, तर म एउटा साधारण जनता हो। साधारण व्यक्ति हुँदै गर्दाखेरि म तपाईँ चाहिँ त्यो ठाउँमा त्यसरी म तपाईँ 3 साल भयो मैले चाहिँ ढुङ्गा बोकेको, के अरे पाइप तानेको, बिरुवा रोपेको, बेल्चा हानेको, त्यो के अरे बेलुका मात्रै थाहा हुन्छ कि जिउ दुख्दा मात्रै थाहा हुन्छ कि मैले कसको लागि गर्दैछु होइन। तर कमसेकम मैले एउटा मान्छे भएर आइसकेपछि एउटा इतिहास छोडेर जाँदैछु नि त होइन। मान्छे भएर मैले जन्म लिएर आइसकेपछि त मैले केही छोडेर जाँदैछु भन्ने कुरो त कमसेकम रहन्छ नि त भोलि गएर इतिहास होइन।
एउटा कस्तो भने नि ज्ञान दाइ, धरानमा एक प्रकारले यो श्रम अभियान सहर पसेको यो अब भन्दाखेरि यो तेस्रो भन्नुपर्छ अहिले।
हजुर
पहिलो ऐश्वर्य मार्ग, दोस्रो धनकुटे पुलको खरे खोलाको पुल बन्यो र अहिले यो तेस्रो चरणमा यहाँ भइरहेको छ होइन।
हजुर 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 त्यसो हजुर हजुर हजुर
अब यो यसो भइरहँदा जस्तै दाइ यसले एउटा हिजो ढुङ्गे मेयर होइन अनि खोलाको कुराहरू चाहिँ गरिरहने मान्छेहरूलाई चाहिँ एउटा गजबको चुनौती होइन होइन।
हजुर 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 एकदम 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 एकदम
अब सहरमा काम हुन्छ।
होइन। तपाईँ चाहिँ जङ्गली मेर अनि तपाईँ चाहिँ खोलाको ढुङ्गे मेर भन्दै गर्दाखेरि तपाईँ चाहिँ हिजो तपाईँ चाहिँ पाकामा त्यो के अरे भनौँ न बगरमा के गरेको भन्ने गरेर त सबैले तपाईँ चाहिँ भनौँ न एकलव्य शब्दले हर्केको के अरे झोले भनेर मलाई पनि ट्याग लागै हो हिजो। तर त्यो ट्याग लाउँदै गर्नु हुनेलाई म सबैलाई भन्न चाहन्न, तपाईँको चाहिँ 3 लाख जनतामा तपाईँको चाहिँ ट्याग लाउने त्यो खालको शब्द बोल्ने केही भनौँ न 1% होला, 1% त्यो भन्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँ चाहिँ त्यो माथि बगरमा के गरेको बगाएर लान्छ बगाएर लान्छ लान्छ भने हामी पहाडमा बस्ने मान्छे नि त कुन ठाउँ बगाएर लान्छ कुन ठाउँ बगाएर लाँदैन भनेर हामीलाई थाहा छ। तर प्राकृतिकले चाह्यो भने त जसैलाई पनि लान्छ नै होइन। तर तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ त्यो बगरमा के गरेको भन्दै गर्दाखेरि एक दिनमा तपाईँको चाहिँ 2,84,000 त्यही के त्यो त्यतिकै उठायो त, पत्कर झरेको त होइन नि त होइन चैत वैशाखमा।
न
त्यो त तपाईँको 3 लाख जनताको लागि तपाईँ चाहिँ नगरपालिकाको ट्याक्समा के अरे सपोर्ट भएको छ नि त होइन र। र तपाईँ चाहिँ त्यो ढुङ्गे मेर अब तपाईँ चाहिँ जङ्गली मेर भन्दै गर्नुहुनेहरूले चाहिँ के देख्नुभयो त अहिले यतिखेर चाहिँ उहाँहरूलाई के लाग्दैछ त होइन? एउटा मान्छे हो र तपाईँ चाहिँ 21औँ शताब्दीको चेतनशील प्राणी हो भनेदेखि उहाँले हामीले त्यतिकै भन्ने छ नभन्नुपर्ने भनेर गिल्टी फिल हुँदैछ। र फेरि उहाँहरूले अब तपाईँ चाहिँ आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ र हिजो हामीले चाहिँ ढुङ्गे मेयर भनियो होइन, जङ्गली मेयर भनियो होइन, तर उहाँ एक चुलमा तपाईँ चाहिँ एउटा भनौँ न देशको एउटा सपुत पुत्र रहेछ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ उहाँहरूले पनि अब फेरि गर्नु भने चाहिँ एउटा भनौँ न आफू चाहिँ तपाईँ चाहिँ एउटा चेतनशील प्राणी अथवा बुझ्ने मान्छे जस्तो चाहिँ हुनुहुन्छ। उहाँहरू पनि आफ्नो गल्ती स्वीकार गर्नुलाई तपाईँ चाहिँ महानता हो होइन। उहाँहरूले गल्ती स्वीकार गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ मलाई।
अब अर्को कुरा
र भ्याउँदाखेरि यहाँ बेल्चा हान्नु आउँदा पनि हुन्छ, धेरै होइन, 3 लाख धरानी जनताले 5 मिनट मात्रै हेर्नु मात्रै।
बेल्चा नहाने पनि हेर्न मात्रै आए पनि भयो।
अनि तपाईँ चाहिँ तपाईँको नैतिक सपोर्ट पनि तपाईँ चाहिँ हिजो हामीले ढुङ्गे मेयर भनियो चाहिँ आज राम्रो मान्छे रहेछ भनेर तर कमेन्टमै दिनु भनेदेखि यो मान्छेलाई सबैले राम्रो भन्छ नि त होइन र। एउटा नैतिक सपोर्ट पनि तपाईँ चाहिँ ऊर्जा हो नि त मान्छेलाई होइन र।
दाइ अर्को कुरा तपाईँको वडासँग फर्किन्छु ल म वडातिर।
हजुर
हिजो तपाईँको वडामा फेरि अर्कै खालको लफडा भयो कि फेरि दानडाँडामा।
होइन, म होइन त्यो त्यस्तो विषयमा म त्यस्तो ध्यान त्यस कुरोमा फेरि फर्किँदै म कुरै गर्नु मन लाग्दैन कि। त्यो पनि तपाईँ चाहिँ म सिधै भन्छु, उहाँले सुन्दा रिसाउँछ होला, घिच्नु नपाएरै हो कि, घिच्नु पाए तपाईँ चाहिँ आनन्द बस्छ क्या साथीहरू, नत्र भने तपाईँ चाहिँ एउटा समाजले भनेको र एउटा तपाईँको जनप्रतिनिधि भनेको कुरोलाई तपाईँ चाहिँ सहमतमा आउनु पर्दैन। अनि तपाईँ चाहिँ त्यहीँ अहिलेको हाम्रो जुन जनप्रतिनिधि नगर प्रमुख श्रमदा महागुरु हुन्छ, उहाँले ल तपाईँलाई भाइ उता गएर 50,000 अथवा 2 लाख चाहिँ तपाईँ चुप लाग भनेको चुप लाग्थ्यो कि हिजोको दिनको त्यस्तो हुन्थ्यो कि।
अनि त्यो काम तपाईँ चाहिँ के छ अब कसो त बुझ्नु परेन, उहाँलाई सुन्दा त रिसाउँछ होला होइन साथीहरूले। अब तपाईँ चाहिँ वास्तविक कुरो त्यही हो है हजुर, हजुरहरूले पनि बुझ्नुहुन्छ र सबैले बुझेको कुरो हो यो होइन। वास्तविक कुरो नमिल्नु नै त्यही नै हो, नत्र भने एउटा जायज कुरो तपाईँ समाजले भनेको र तपाईँ चाहिँ जनप्रतिनिधि भनेको कुरो मानिँदैन, नबुझ्ने मान्छे र नबुझ्ने मान्छे भने त्यहाँ कुरै तपाईँ चाहिँ त्यो कुरोलाई त्यो टपिकलाई पनि निकाल्दैन होइन।
त्यही त।
तर त्यो टपिक निकालिसकेपछि तपाईँ चाहिँ एउटा जनप्रतिनिधि र तपाईँ समाजले चाहिँ यसरी मिल्नुपर्छ है, यो मिल्ने कुरो भन्दै गर्दाखेरि तपाईँ चाहिँ मिल्दैन र त्यही तपाईँ चाहिँ अलिकति तपाईँ चाहिँ कमिसन,
हिजो श्रमदानमा धरानको अभियानमा पनि निकै सक्रिय रहने व्यक्ति हाम्रो सन्तोष लिम्बू होइन, तर उहाँ त्यो अवस्थामा
म नाम चाहिँ लिँदिनँ हजुर होइन, म नाम लिँदिनँ।
हजुर
यो श्रमदानमा पनि तपाईँ चाहिँ एउटा भोलिको दिनमा चाहिँ जनताले मलाई चिनेर हामीप्रति चाहिँ तपाईँ चाहिँ समर्थन आएर भोट आउनुपर्छ भन्ने साथीहरू धेरै आउँछन्, निस्वार्थ भावनाले आउने धेरै कम्ती छन् होइन। अब मैले आफैले आफैलाई मैले बडाचारा गर्नु पर्दैन, जनताले मलाई चिनिराख्नु भएको छ, जनताले मलाई भन्नुहुन्छ, उहाँहरूलाई पनि जनताले भन्ने हो होइन। किनभने म तपाईँ चाहिँ 17 वर्ष तपाईँ चाहिँ इन्डियन आर्मीमा नोकरी गरेँ, 5.5 वर्ष दुबई नेभी बेसमा अमेरिकन नेभीहरूसँग काम गरेँ होइन। त्यसपछि म आएर घरमा बस्दै गर्दाखेरि मेरो मिसेससँग म हर दिन म तपाईँ चाहिँ हर शनिबार म श्रमदानमा हिँडिराखेँ होइन। किनकि राम्रो जनप्रतिनिधि हामीले खोजेको थियौँ नि त, एउटा मार्गदर्शन देखाउने, भेटेपछि हामी सँगसँगै हिँड्थ्यौँ। बिचमा तपाईँ चाहिँ मेरो मिसेससँग पनि मेरो कहिले नभेट्ने गरी हामी छुटिसकेको छौँ होइन। बिचरा ऊ अब जहाँदेखि भए पनि हेरिराखेको होला। र तपाईँ चाहिँ मलाई आवश्यक के थियो त यो श्रमदानमा आउनु होइन? म यहाँ श्रमदानमा आउँदाखेरि मेरो पेन्सन बढ्छ त, नआउँदाखेरि मेरो पेन्सन बढ्छ त। तर राम्रो जनप्रतिनिधिलाई हामीले साथ दियो भनेदेखि कमसेकम 3 लाख धरानी जनताको लागि हामीले केही गर्नु सकिन्छ र 3 करोड जनताको लागि पनि हामीले एउटा उदाहरण दिन सकिन्छ भनेर चाहिँ यो ठाउँमा आएको नि त। त्यसरी एउटा निस्वार्थ भावना चाहिँ आएर काम गर्नु पऱ्यो नि त होइन। मैले के पाउँछु कि अनि मात्रै हुन्छ नि त विकास, अनि मात्रै हामी एउटा चेतनशील प्राणीमा चाहिँ हामी के अरे सामेल भइन्छ नि त।
अनि मात्रै हुन्छ विकास।
अब तपाईँको चाहिँ मैले यो काम गर्दा मैले केही पाउँछु कि होइन? अब मैले त होइन, तपाईँ चाहिँ मैले यत्रो 3 वर्ष गरेँ, मलाई के अरे जागिर किन नदिएको, मैले ठेक्का नदिएको किन नदिएको भन्दै गर्दा के म चेतनशील प्राणी हो र म एउटा तपाईँको निस्वार्थ भावनाले श्रम गर्न आएको रहेछु त? होइन नि। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ धेरै मान्छेहरू आउनु भएको छ होला यहाँ आउनु चाहिँ श्रमदान गर्नु, तर केही व्यक्तित्वहरू सबैलाई म भन्नु खोजेँ होइन, केही व्यक्तित्वहरू उहाँले आफै बुझ्नुहुन्छ, म नाम लिँदिनँ। तपाईँ चाहिँ मैले भन्दै गर्दा उहाँहरूलाई चिसो मनमा लाग्छ कि म त्यहाँ केही जागिर खोज्दै थिएँ, केही ठेक्का खोज्दै थिएँ, अथवा केही जनताहरू चाहिँ भोलिको दिनमा चाहिँ मेरो सपोर्टर, भोटर सपोर्टर हुनुपर्छ भनेर चाहिँ आउनु भएको छन् उहाँहरू चाहिँ होइन। कतिपय चाहिँ सबैलाई भन्नु खोजेँ होइन, कोही आउनुभएकोलाई उहाँले आफै महसुस गरे हुन्छ। बेलुका सुत्दाखेरि ज्ञानु चामलिङले भनेको कुरो सत्य हो यार, म पनि एउटा कमसेकम मान्छे भएर आइसकेपछि इतिहास एउटा केही गर्नुपर्ने रहेछ भनौँ न, मैले मान्छे भएर जन्मेर आएपछि केही गऱ्यो भने चाहिँ तपाईँ चाहिँ भोलिको दिनमा एउटा आफ्नो नाति पनातिले पनि तपाईँ चाहिँ त्यो पढ्ने रहेछ भन्ने कुरो आफै सोचिहाल्नुहुन्छ उहाँले।
हस्, धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
भर्खर हाम्रो ज्ञानु चामलिङ दाजुले अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो र श्रमदान को बारेमा। र यतिखेर हाम्रो शिवनाना शिवजीले चाहिँ श्रमदातालाई खाजा यसरी बोकेर आउनुहुन्छ। खाजा खानामा खटिरहनु हुने हाम्रो शिवाजीसँग म फेरि केही समय पछाडि अथवा अर्को भिडियोमा म पक्कै कुराकानी गर्नेछु। यस्तो छ हेर्नुहोस् है। र यसरी चाहिँ धरान 10 को यो नारायण पथमा यो अत्यन्त गजबको यहाँनिर त 1 मिटरको लेन्थ भएको बन्दैछ नि त यहाँ ड्रेन होइन, ड्रेन बन्दैछ र ढुङ्गा झरिसकेको छ।
हजुर हजुर
र आज लगभग लगभग यो माथिबाट सम्भवतः इन्जिनियर, नगरको इन्जिनियर आएर पनि केही अगाडि काम बढाउने भन्ने कुरा रहेछ होइन ज्ञान दाइ, होइन?
हजुर हजुर हजुर।
भनेपछि
यो तपाईँको साहबहरूले एस्टिमेट, नाप अनि तपाईँको चाहिँ त्यसमा अब माल मिटरको सबै कुरो तपाईँको हेर्नुहुन्छ। त्यो तपाईँ चाहिँ सबै कुरो गरिसक्नु भएको छ। अनि मिस्त्री साहबहरू आउनुहुन्छ, मिस्त्री साहबहरूलाई तपाईँ चाहिँ अब सबै कुरो कति मिसाउनु पर्ने, माल मिटरहरू के गर्नुपर्ने भनेर सबै कुरो थाहा छ। डरै हुन्छ, यो एकदमै गुणस्तरीय हुन्छ तपाईँको।
यो कुरामा हामी दाबी गर्छौँ। अनि अर्को कुरा नि त है, जस्तै यो ठाउँमा चाहिँ अब हामीसँग जेसिबी छ, डोजर छ, हिजो अध्यक्षज्यूले भनिरहँदाखेरि यो खन्नको लागि नि संवेदनशील कुरा हो नि त जो जेसिबीले होइन र, यहाँ खन्यो भने पाइपहरू छन्
अनि होइन यो विषयमा त तपाईँ चाहिँ आफै बुझ्नुपर्ने हो नि। तपाईँ चाहिँ भरे तपाईँ चाहिँ यो जेसिबीले तपाईँको एकै तल मेरो तपाईँको अगाडिपट्टि एडिबीको पाइप तपाईँको 3 ठाउँमा हानिदिएको अस्ति, 3 ठाउँ हान्दाखेरि तपाईँ चाहिँ उपभोक्तालाई कति समस्या भयो पानी के अरे पिउनु नभएर होइन। यहाँ त तपाईँ चाहिँ 3 लाख जनताको लागि जाँदैछ झन् यो चौकबाट त भरे तपाईँ चाहिँ त्यो जेसिबीले त ट्याक्लाकै छुने बित्तिकै त पानी त सबै बाहिर जान्छ, त्यसलाई मेन्टेन गर्नलाई फेरि 2-4 दिन लाग्छ, कामै रोकिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो मान्छेले मात्रै खनेको हो नि त, त्यसरी बुझ्नु पऱ्यो नि त होइन। नबुझ्ने त केही छैन, बुझेर पनि बुझाउनेहरू छन् धेरै। अब के भन्नु तपाईँ चाहिँ घरिघरि त तपाईँ चाहिँ
है।
दर्शक महानुभाव, यो नारायण पथभरि यसरी श्रमदातै श्रमदाताले भरिएको छ। अत्यन्त गजब छ आजको यो बिहानको यो दृश्य देखाइरहेको छु। हिजो यहीँ चाहिँ धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूले श्रमदान हुनुहुँदैन र श्रमदानबाट हुँदैन, ठेक्का प्रथा अथवा ठेक्काबाट चाहिँ यो ड्रेन बनाउनुपर्छ भनेर उहाँ प्रतिवादमा उत्रिनु भएको थियो। अन्ततगत अत्यन्त गजब धेरै श्रमदाताहरूको उपस्थितिले आज यो ठाउँ यति राम्रो भएको हुँदैछ। अब म निरन्तर यहाँको अपडेट दिइरहनेछु, निरन्तर यहाँको अपडेटको बारेमा म यहाँलाई जानकारी दिनेछु र यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, आजको यो बिहानको श्रमदानको बारेमा ज्ञानु चामलिङ दाइसँग भर्खरै कुरा गरेँ मैले होइन, र योसँगै यति धेरै श्रमदाताहरू हुनुहुन्छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हवस् त, नमस्कार, जय धरान।